तपाईँ र म येशूसँग जोडेको छौँ भने नि तपाईँ र मलाई बाइबल पढ्न, प्रार्थना गर्न, आराधना गर्न के हुन्छ, मन लाग्न सुरु गर्दछ। किन भन्दा नि तपाईँ र म येशूसँग कनेक्ट भइरहेको छौँ। आमेन। जसरी एउटा बोयफ्रेन्डले गर्लफ्रेन्डसँग जब कनेक्ट हुँदछ नि, जब उनीहरू सम्बन्धमा इन्टिमेसी घनिष्ठ हुँदछ, एकदम उनीहरू सम्बन्धमा गहिराइमा डुब्न सुरु गर्दछ, उनीहरूले के गर्छ, एक अर्काको बढी चर्चा गर्छ, होइन? तिमीले भात खायो, खायो कि खाएनौ सोध्न सुरु गर्छ, कस्तो छौ, के छौ, तिमीले के गरिरहेको छौ, एक अर्काको विषयमा के गर्न सक्छ, चर्चा गर्न सक्दछ, चर्चा गर्न सुरु गर्दछ। त्यसरी नै तपाईँ र म चाहिँ नि येशूसँग चाहिँ घनिष्ठ भएको छु भने, जब तपाईँ र म येशूसँग कनेक्ट भएको छु भने नि तपाईँ र म येशूको विषयमा चर्चा गर्न सुरु गर्छौँ। चर्चा कसरी हामी गर्न सक्छौँ भने नि तपाईँ र मैले प्रार्थनाद्वारा, तपाईँ र मैले बाइबल अध्ययनबाट, तपाईँ र मैले गरेको आराधनाबाट चाहिँ तपाईँ र मैले चर्चा गरिरहेको हुँदछौँ। त्यसै कारणले तपाईँ र मैले आफू आफूलाई प्रश्न गरौँ, के तपाईँ र मैले अहिलेको दिनसम्म, के तपाईँ र मैले दैनिक जीवनमा पनि के तपाईँ र मैले येशूको चर्चा गरिरहेको छौँ? प्रश्न गरौँ। तपाईँ र मैले आफू आफूलाई प्रश्न गरौँ। त्यसै कारण येशूले भन्नुहुन्छ नि, होइन, यूहन्ना 15:5 पदमा, बुक अफ जोन 15 verse 5 मा यहाँ हामी पाउन सक्छौँ कि दाखको बोट मै नै हो, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनभने मबाट अलग रहेर तिमीहरूले के गर्न पनि सक्दैनौ भनेको छ। जब नस्पतिको रुख चाहिँ नि, नस्पतिको हाँगा चाहिँ नि जब बोटसँग कनेक्ट हुने काम गर्दैन, तब के लाग्दैन, हाँगामा फल लाग्दैन। लाग्छ? लाग्दैन। तर तपाईँ र मैले फल फलाउनु छ भने तपाईँ र म येशूसँग जोडिरहनु पर्दछ। येशू को हुनुहुन्छ? दाखको बोट हुन्छ। हामी बोटसँग कनेक्ट रहिरहनु पर्छ। जसरी कनेक्ट भइरहन्छु तब के रहन्छ भने तपाईँ र मैले फल फलाउन सक्दछौँ। आमेन। जसरी अहिले हामी काममा हामी जान्छौँ नि, होइन, काम गर्छौँ, हामीले 8 घन्टा काम गर्छौँ, कतिले 10 घन्टा होला, कतिजना 12 घन्टा। जब तपाईँ वेयर हाउससँग, कम्पनीसँग तपाईँ कनेक्ट भइरहनु भयो भने, भन्नुको तात्पर्य कामद्वारा तपाईँ कनेक्ट भइरहनु भयो भने हप्तै पछि के आउँछ, तपाईँको पेचेक आउँछ। कतिको 15 दिनमा पेचेक आउँछ, होइन? हो कि न? हो। त्यसरी नै हाम्रो जीवनको स्रोत को हुनुहुन्छ? येशू हुनुहुन्छ। जब तपाईँ र म येशूसँग कनेक्ट भइरहन्छौँ नि मण्डली, तब नि तपाईँ र मलाई कुनै कुराको पनि अभाव हुन सक्दैन। हालेलुया। जब तपाईँ र म येशूसँग कनेक्ट रहिरहन्छौँ नि, तपाईँ र मलाई कहिले पनि अभाव हुँदैन, किनकि हाम्रो स्रोत को हुनुहुन्छ? येशू हुनुभएको कारणले। आमेन। अब अहिले वासिङटन डिसीमा अब तपाईँले मार्च अप्रेलदेखि के हुन्छ, तपाईँले चेरी फुलेको तपाईँले पाउनुहुन्छ। अनि मान्छेको भिड हुन्छ कि चेरी फुलेको हेर्नको निम्ति मान्छे के हुन्छ, भिड लाग्छ। तपाईँ र म पनि जान्छु होला, हो कि न? हो। किन गएको भन्दा चेरी फुलेको कारणले। बोटमा के भएको छ, हाँगामा चेरी फुल्छ, अनि तपाईँ र म त्यो हेर्नको निम्ति मान्छे लाइन लाग्ने काम गर्दछ, हो कि न? हो। हामीलाई के मन पर्दो रहेछ? फल नै मनपर्छ, हो कि न? हो। तपाईँ र मैले घरमा के को रुख रोप्छु भने हामीलाई के मनपर्छ? फल फलेन भने यो के फल नफल्ने, काटेर फ्यालिदिउँ न, हामीलाई के हुन्छ, सोच हाम्रो मनसाय आउने काम गर्दछ। जब हामी हेर्दै गयो भने, जब येशू ख्रीष्ट हामी हेर्दै गयो भने तपाईँले मत्ती 21:9 पदमा होला, 9, 10, 11 पदमा होला, त्यहाँ हामी पाउँछौँ कि अन्जिरको रुखलाई येशूले देख्नुभयो भन्छ। जब बाटोको किनाराबाट जाँदै हुनुहुन्थ्यो नि येशूले अन्जिरको रुखलाई देख्नुभयो। अनि त्यहाँनिर येशू नजिकमा जानुभयो। अनि येशूले के भन्यो अरे, के पाउनुभयो अरे, पात मात्र पाउनुभयो। अनि येशूले भन्नुभयो कि अब उत्पन्न तैँले फल नफल, तुरुन्तै त्यो रुख के भयो अरे, अन्जिरको रुख के भयो अरे, सुकिहाल्यो भन्छ। येशू त अन्जिरको रुखमा के चाहनु भएको थियो, अन्जिरको रुखबाट के चाहनु भएको थियो भन्दा नि फललाई चाहनु भएको थियो। तर येशूले के भन्नुभयो, पात मात्र पाउनुभयो। आज मण्डलीमा पनि त्यस्तै छ, एउटा हरियाली रुख हुन्छ, तर के भइरहेको हुन्छ, उसको जीवनमा पात मात्र, फल छैन, छैन। किन नभएको कारणले, किन नभएको कारणले त्यो व्यक्ति येशूमा छैन नि, येशूमा त्यो व्यक्ति नभएको कारणले फल छैन, जिरो। पत्ता मात्र झुकाउँछ नि कतिचोटि, यसो हामी टिप्न जान्छौँ तर पत्ता मात्रै हुन्छ, फल जस्तो देख्छु तर के हुन्छ, हाम्रो आँखालाई मात्रै के गरिरहेको हुन्छ, छल गर्ने काम गरिरहेको हुँदछ। मैले भन्न खोजेको कुरा चाहिँ येशूले के चाहनुभयो, अन्जिरको रुखबाट फललाई चाहनुभयो। हामीलाई प्रभुले वरदान दिनुहुन्छ।
तर अन्तमा नि हाम्रो जीवनबाट खोज्नु हुँदाखेरि नि उहाँले वरदानलाई होइन, फललाई खोज्नुहुन्छ। हामी प्रत्येकलाई वरदान दिनुभएको होला। कसैलाई अगमबाडीको वरदान, कसैलाई प्रचारको वरदान, कसैलाई चङ्गाईको वरदान, नौवटा वरदान विभिन्न व्यक्तित्वमा होला। तर परमेश्वरले नि हामीलाई वरदान दिनुभए तापनि नि हाम्रो जीवनबाट अन्तमा के चाहनुहुन्छ भन्दा नि वरदान होइन है, हाम्रो जीवनबाट फल चाहनुहुन्छ। तपाईँ र मेरो जीवनमा फल फलाउनुहोस्। तपाईँ र मैले जे काम गर्दा पनि तपाईँ र म सफल हुनु छ भने येशूमा तपाईँ र म रहनुपर्छ। येशू बिना हामी केही पनि गर्न सक्दैनौँ। अहिले मैले वचन बोलिरहेको छु नि, येशूको शक्तिले वचन बोलिरहेको छु। अहिले म दुर्बलता भयो भने वचन बोल्न सक्छु? सक्दिनँ, येशूको अनुग्रहले छु। त्यसै कारणले पास्टर निकले भन्नुहुन्छ नि, यदि प्रभुको अनुग्रह छैन भने नि म भुइँको सियोला पनि उठाउन सक्दिनँ। सक्छु? सक्दैनौ नि। यदि तपाईँ र ममा प्रभुको अनुग्रह छैन भने हामी भुइँको सियोला पनि उठाउन सक्दैनौँ। यदि हाम्रो हात प्यारालाइज भने हामी सक्छौँ? सक्छौँ? सक्दैनौँ नि। भन्न खोजेको कुरा सबै थोक चाहिँ नि तपाईँ र म येशूद्वारा मात्रै हामी गर्न सक्दछौँ। हालेलुया। त्यसै कारण पावलले भन्नुहुन्छ पहिलो कोरिन्थी 15:10 पदमा, म जे छु प्रभुको अनुग्रहले छु, मसँग भएको परमेश्वरको अनुग्रहले हो। कति मजाले उहाँले कन्फिडेन्सको साथ पावल प्रेरितले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, म जे छु नि केले छु अरे? परमेश्वरको अनुग्रहले छु। अनि मसँग भएको परमेश्वरको अनुग्रहले मेरो जीवनमा भएको हो। तपाईँ राम्रो घरमा बस्नुहुन्छ नि, कसले गर्दा थाहा छ? त्यो चाहिँ येशूको कारणले। राम्रो गाडीमा कुद्दै हुनुहुन्छ नि, येशूको कारणले। राम्रो तपाईँको ब्याङ्क ब्यालेन्स होला नि, तपाईँ येशूको कारणले। तपाईँ स्वस्थ जीवन जिउनु भएको छ नि, कसको कारणले? येशूको अनुग्रहको कारणले। हामी येशू बिना हामी केही पनि गर्न सक्दैनौँ, किनकि हाम्रो स्रोत को हुनुहुन्छ? येशू मात्र हुनुहुन्छ। त्यसै कारण त येशूले भने सम्पूर्ण योजनाहरू मलाई सुम्पिदे, तेरो योजनाहरू म सफल पार्छु। आज मान्छेहरू विश्वासीको किन योजनाहरू विफल भएको थाहा छ? येशूलाई फर्स्ट प्रायोरिटी राखेकै छैन। येशूलाई फर्स्ट प्रायोरिटी जब राख्दैन नि हामीले, काम गर्दा होस्, तपाईँ र मैले बिजनेस गर्दा होस्, तपाईँ र मैले सासानो योजना बनाउँदा पनि जब तपाईँ र मैले येशूलाई तपाईँ र मैले फर्स्ट प्रायोरिटी राखेर हामी हिँड्दैनौँ नि मण्डली, तब नि तपाईँ र मेरो सबै कुरा असफलता बन्ने काम गर्दछौँ। त्यसै कारण येशूले, त्यसै कारण त नि हामी हेर्छौँ भने परमेश्वरले आफ्नो नाउँ र वचनलाई सबै कुराभन्दा के भन्यो अरे उच्चमा राख्नुभयो। मण्डली, हामी जहिले पनि येशूलाई जब तपाईँ र मैले फर्स्ट प्रायोरिटी राखेर हामी जब हिँड्छौँ नि, तब के हुनसक्छ? त्यो घरमा, त्यो परिवारमा, त्यो कुरामा, त्यो योजनामा के हुन्छ? जहिले पनि सफलता हुन सक्दछ। जब तपाईँ मेरो जीवनमा फल लाग्छ नि, जब तपाईँ म येशूमा रहन्छु अनि येशू तपाईँ ममा रहन्छ, हामी के पाउँछ अरे? फललाई पाउँछौँ, फललाई हामी पाउँछौँ। अनि मान्छेले भन्दछ, ओ कति मजाको यो फल्ना व्यक्ति, कति मजाको त्यसको जीवनशैली भएको। किन भन्दा उनीहरूले भन्छ कि ओ यो व्यक्ति क्रिस्चियनी व्यक्ति भएको कारणले हो। मलाई मेरो साथीले भन्छ कि दावा चेन्ज भएको देखेर म आफै छक्का पर्छु, किनकि मेरो जीवन कतिकाहीँ अलिकति डिसब्यालेन्स जीवन पनि जिरहेको थियो। कतिजना मेरो पुरानो साथीले भन्दै गर्दाखेरि चाहिँ उहाँले भन्छ कि तेरो जीवन देखेर म आफै नै आशिष, म आफै नै के गर्छु, अति नै म छक्का पर्ने काम गर्दछु। के को कारणले? येशूको कारणले हो कि न? हो। जब तपाईँ मेरोमा फल लाग्छ नि, मान्छेले तपाईँ मेरो विषयमा वर्णन गर्न सुरु गर्छ, हो कि न? हो। नस्पतिमा जब फल लाग्छ भन्छ कि यो नस्पतिको रुख रहेछ। आँपको बोटमा जब फल लाग्छ हामी भन्छौँ कि यो आँपको रुख हो। अनि मान्छेले के गर्छ? झटारो हान्छ कि हान्दैन? हान्छ। के गर्नको निम्ति? खानाको लागि, हो कि न? हो। तपाईँले फलमा झटारो हान्छ के गर्नको लागि? खानाको निम्ति। त्यसरी नै जब तपाईँको जीवनमा फल लाग्न सुरु गर्छ नि, त्यो रुखमा के आउँछ अरे? झटारो आउन सुरु गर्छ। तर फल नफलाउने रुखलाई हामी हेर्छौँ, हाम्रो आँखाले हेर्दै पनि हामी हेर्दैनौँ। बाटोमा राम्रो केटी हिँडेको होस् अथवा ह्यान्डसम केटा हेरेको होस्, ब्युटिफुल केटी हिँडिरहेको छ भने हामी के हुन्छ? केटाहरूको आँखा जान्छ कि जाँदैन? जान्छ। ह्यान्डसम केटा हिँड्दैछ भने वाह कति ह्यान्डसम, हामी केटीहरूको आँखा जान्छ, जान्छ कि जाँदैन? जान्छ। तर अलिकति झम्लाङ झुम्लुङ भएर हिँडेको होस् केटा अथवा केटी हो, त्यो व्यक्तिमा कसले हेर्छ? हेर्दै पनि हेर्दैन। हेर्छ? हेर्दैन। तपाईँहरूमा जब राम्रो अथवा राम्री भएर हामी हिँड्छौँ, मान्छेको ध्यान पनि के हुन्छ? तपाईँप्रति आकर्षण। मान्छेलाई पनि के हुन्छ? तपाईँप्रति तपाईँले हेरौँ हेरौँ बनाउने काम गर्दछ। के कारणले? के को कारणले? तपाईँ के भन्यो राम्रो बनिनु भएको कारणले। त्यसरी मण्डली जब तपाईँ र म जब तपाईँ र म येशूमा रहेर जब तपाईँ र म अगाडि बढिरहेको हुन्छौँ नि, अनि मान्छेले तपाईँ र मलाई हेर्न सुरु गर्छ। अनि मान्छेलाई के हुन्छ? डाहा लाग्न सुरु गर्छ, मान्छेलाई ज्यालेस हुन सुरु गर्छ। मान्छेले तपाईँप्रति आकर्षणहरू गर्छ। अनि तपाईँ र ममा के आउँछ? झटारो आउन सुरु गर्दछ। तर त्यो बेला पनि हामी के हुनु पऱ्यो? येशूलाई नै तपाईँ र मैले जब हेरेर अगाडि बढ्छौँ, हामी त्यो परीक्षाबाट, त्यो समस्याबाट नै हामी विजयी व्यक्ति बन्न सक्दछौँ। आमेन। एक दिनको कुरा, जब सर्पले जुनकेरीलाई एकदम लखेट्न थाल्यो अरे, एकदम के गर्न थाल्यो अरे? लखेट्न सुरु गर्यो। तर धेरै बेरसम्म लखेटेपछि नि थाकेको जुनकेरीले नि सर्पलाई सोधेछ अरे, सर्पलाई सोधेछ अरे। अब जुनकेरीलाई सर्पलाई खेद्दैको खेदेको खेदै गरे अरे। अनि धेरै बेरसम्म खेदेपछि जुनकेरीले सर्पलाई सोधेछ अरे, के मलाई खाएर नि तिम्रो पेट भर्छ? जुनकेरीले सर्पलाई सोधेछ अरे। अनि सर्पले भनेछ अरे, भरिँदैन, तिमीलाई खाएर मेरो पेट भरिँदैन। फेरि जुनकेरीले प्रश्न गरेछ अरे, के मैले तिम्रो हानि गरेको छु? जुनकेरीले कसलाई क्वेसन गर्यो? सर्पलाई सोध्यो, के मैले तिमीलाई कुनै हानि गरेको छु? फेरि सर्पले भन्छ, तिमीले मेरो केही पनि हानि गरेको छैनौ। अनि तेस्रोमा उहाँले फेरि जुनकेरीले भनेछ अरे, यदि त्यसो भने नि, यदि मैले तिमीलाई हानि गरेको छुइनँ भने तिमी मलाई किन निल्न खोजिरहेको छौ? जुनकेरीले सर्पलाई सोधेछ अरे। अनि सर्पले त्यो बेलामा भनेछ अरे, तिमीलाई नि यसरी चम्केको म देख्नै सक्दिनँ भनेछ अरे। तिमी चम्केको, यसरी मजाले चम्केको मेरो आँखाले देख्नै सक्दिनँ भनेछ अरे। सुन्नुहोस् है, यहाँ के भयो? सर्पमा के पस्यो? ज्यालेस पस्यो पसेन? पस्यो। जुनकेरी चम्केको सर्पलाई पटक्कै पनि मन परेन। त्यसरी नै हाम्रो जीवनमा केही मानिसहरू पनि यस्तै यस्तै हुन्छ, सर्प जस्तै जस्तै मान्छेहरू पनि हुन्छन्। तर हामीले त्यो व्यक्तिलाई नोक्सानी पनि गरिरहेको हुँदैन, तर सर्प जस्तै व्यक्तिहरू नि हाम्रो होइन गोरेटोमा, हाम्रो जीवनमा मान्छेहरू आइपर्ला, तर पनि तपाईँ र म नि जुनकेरी झैँ के हुनुपर्छ? चम्किरहनु पर्दछ। उनीहरूले तपाईँ र मेरो उज्यालोपन देखेर, तपाईँ मेरो प्रगति देखेर, सफलता देखेर उनीहरू हेर्न नसकिरहेको होला। तर पनि तपाईँ र मलाई धेरैचोटि उनीहरूले तपाईँ मेरो बाटोमा बाधा गरे तापनि नि तपाईँ र म के हुनु पर्यो, के हुनु हुँदैन? जुनकेरी झैँ आफ्नो प्रकाशलाई निप्न दिनु हुँदैन। हामी निरन्तर चम्किरहनु पर्दछ। हाम्रो जीवनमा नि धेरै सर्प जस्तो व्यक्ति देखा पर्ला, हामीले उनीहरूलाई हानि पनि नगरेको होला, होइन, नोक्सानी नगरेको होला, तर नि तपाईँ मेरो प्रगति देख्दै गर्दाखेरि नि, तपाईँ मेरो उज्यालोपन देख्दै गर्दाखेरि नि, सफलता देख्दै गर्दाखेरि नि उनीहरूलाई के हुन्छ? उनीहरूको आँखा लाटको जस्तो ठुल्ठुला बन्न सक्ला। तर पनि नि त्यो बेलामा नि तपाईँ र म के भन्नु, निरन्तर रूपमा नि चम्किरहनु पर्यो। निरन्तर रूपमा तपाईँ र मैले येशूलाई हेरिरहनु पर्दछ। हालेलुया। त्यसै कारण त नि डाहा भनेको नि यस्तो के अरे रोग अरे, उसले अरूलाई के देख्छ अरे? स्वस्थ देख्छ, अनि आफू चाहिँ के हुन्छ अरे? बिरामी बन्छ। तपाईँ र मैले शत्रुलाई, तपाईँ मेरो शत्रुलाई होइन आँखा ठुल्ठुलो बनाउनु छ भने हामीले के गर्नुपर्छ भन्दा नि असल काम गरे पुग्छ। प्रगति गरौँ त, तपाईँ र मैले राम्रो काम गरौँ त, होइन, तपाईँ र मैले सफलता काम गरौँ त, उनीहरूको आँखा के हुन्छ? टन टन दुख्छ। किनकि डाहा भनेको नि के अरे? यस्तो रोग अरे जसले अरूलाई चाहिँ के देख्छ अरे? राम्रो देख्छ, स्वस्थ देख्छ, अनि आफू चाहिँ के हुन्छ अरे? बिरामी हुँदछ। त्यसै कारण चाहिँ सापको विषले नि अरूलाई मार्छ अरे नि, तर नि डाहाले नि आफूलाई मार्छ अरे। मलाई त्यो साह्रै मन पर्यो। सापको विषले के गर्छ अरे? अरूलाई मार्छ अरे, होइन, अरूलाई मार्छ कि मार्दैन? मार्छ। त्यसरी नै डाहाले नै हामीलाई आफू आफूलाई के गर्ने काम गर्छ? मार्छ। त्यसै कारण चाहिँ तपाईँ र म डाहाको स्पिडबाट छुटकारा हुनु छ भने पनि तपाईँ र मैले यीशुको अनुग्रह तपाईँ र मैले मागिरहनु पर्दछ। आमेन। त्यसै कारणले हाम्रो जीवन जब फल लाग्न सुरु गर्छ नि, अनि मान्छेलाई डाहा लाग्न सुरु गर्छ, ईर्ष्या लाग्न सुरु गर्छ, मान्छे जेलस हुन सुरु गर्छ। किन भन्दा नि तपाईँ मेरो जीवनमा फल फलेको कारणले। त्यसै कारण मैले तपाईँलाई अस्ति पनि भन्दै थिएँ कि हितोपदेश 14:30 पद, प्रोभर्ब्स 14:30, यहाँ लेखेको छ कि शान्त हृदयले शरीरलाई जीवन दिन्छ, डाहाले के गर्छ अरे? हड्डी मकाउँछ। रहेछ कि रहेनछ? रहेछ। शान्त हृदयले के गर्छ अरे?
शरीरलाई स्वस्थ दिन्छ। जब तपाईँ र म पिसफुल जीवन जिउँछ नि, कोही प्रति तपाईँ र मेरो कुविचार हुँदैन, कोही प्रति तपाईँ र ईर्ष्या हुँदैन, डाहा हुँदैन, कोही प्रति तपाईँ र मेरो नराम्रो भावना हुँदैन, विचार हुँदैन नि, तपाईँ र म के हुन्छ अरे? स्वस्थ जीवन जिउँछौँ हामी, स्वस्थ जीवन जिउँछौँ। तर डाहाले के गर्छ अरे? हाम्रो हड्डीलाई मकाउँछ अरे। जब तपाईँ डाहा गर्न सुरु गर्नुहुन्छ नि, तपाईँको हड्डीलाई के गर्नुहुन्छ अरे? तपाईँले मकाउन सुरु गर्नुहुन्छ अरे। मकाउनु हामीलाई मनपर्छ आफ्नो हड्डी मकाउनु? कसलाई मन पर्ला यहाँ चर्चमा? कसलाई मन पर्ला आफ्नो हड्डी मक्काएर दुर्बलता भएर रोगी भएर मर्नु मनपर्छ? कसैलाई पनि मन पर्दैन। हामी राम्रै भएरै हामी स्वर्ग जान हामीलाई मनपर्छ। किनकि डाहाले के गर्छ अरे? हड्डी मकाउँछ। हड्डीलाई के गर्दछ अरे? कमजोर। हड्डीलाई के गर्छ अरे? हड्डीलाई के मकाउने काम गर्दछ। जसरी धमिराले नि दाउरालाई भित्री भित्री के गर्छ? मकाउँछ नि, त्यसरी डाहाले नै हामीलाई के गर्छ अरे? हाम्रो हड्डीलाई भित्री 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 मकाउन सुरु गर्छ अरे। त्यसै कारण चाहिँ कसैले भन्दछ कि सापको विषले अरूलाई मार्छ अरे नि, डाहाले नि आफू आफूलाई मार्दछ। त्यसै कारण चाहिँ हामी डाहा गर्नु राम्रो रहेछ? रहेन रहेछ, रहेन रहेछ। डाहा कस्तो अरे? एउटा यस्तो विष अरे नि, आफू पिएर नि अरूलाई मरेको देख्न चाहन्छ अरे। अरू मर्छ? मर्दैन नि। विष पिउने मान्छे पो मर्छ कि मर्दैन? मर्छ। अनि डाहाले नि, डाहा चाहिँ एउटा यस्तो विष अरे, आफू पिउँछ भने अरू मरेको देख्न सक्छ, तर लास्टमा को मर्छ? आफै मर्ने काम गर्छ। हामी बाइबलमा हेर्दै थियौँ नि अस्ति पनि होइन, के अरे दाउद र साउलको विषयमा। दाउदलाई जहिले खेदो खेदो, दाउदले केही काम पनि बिगारेको थिएन, थियो त? थिएन नि। जुनकिरी जस्तो दाउदले साउललाई बिगारेको थियो? थिएन नि। तर सर्प जस्तो त्यो के अरे साउलले खेदो गर्यो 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 गर्यो, त्यो डाहा राखेर खेदो गर्दै गर्दै गयो। अन्तमा के गरे? आफ्नै तरबारले के गर्यो? उनेर मर्यो। किनकि लास्टमा त्यसले के पायो? त्यो डाहाले अन्तमा उसलाई के गर्यो? हड्डी मकायो मकायो मकायो, अन्तमा उसलाई के गर्यो? जीवनमा पुरा पुऱ्याएन नि, मृत्युमा पुर्याउने काम गर्यो। संसारमा छु, शरीरमा छु, किन तपाईँ र ममा डाहा आएको भन्दा नि, किनकि हाम्रो खुनमा के छ? पाप छ कि छैन? छ। खुनमै पाप छ। खुनमा पाप भएपछि अलि न अलिक कता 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 तपाईँ मेरो त्यो फ्लेस नै एक्टिभेट भइहाल्छ। तर तपाईँ र म के रहनुपर्छ? त्योबाट छुटकारा रहनुको लागि चाहिँ हामी येशूमा हामी फेरि रहनु पर्दछ। येशूभित्र तपाईँ र म लुक्नु पर्दछ। आमेन। कोही मानिस ममा रहेन भने त्यसको हावा के हुन्छ अरे? बाहिर निस्किन्छ। ऊ के गर्न थाल्छ भने नि, अकडो अकडो काम गर्छ। जो व्यक्ति येशूमा रहँदैन नि, घरमा हेर्नुहोस्, तपाईँको परिवारमा अमेलको कामहरू गर्न सुरु गर्छ। अलिक अकडो अकडो होइन, अलिकति यो बाङ्गो बाङ्गो भन्छ नि हामी, अलिकति लाटो लाटो कुराहरू गर्न सुरु गर्दछ होइन, सुरु गर्दछ। अनि त्यसको हाँगा के हुन्छ अरे? सुकिहाल्छ। कोमा रहेन भने, येशूमा रहेन, त्यसको हाँगा पनि सुकिहाल्छ। जो व्यक्ति येशूमा रहँदैन नि, सानो समस्या आउँछ, लडिहाल्छ, अनि के हुन्छ? ऊ ब्याचलर जीवन जिउँछ। जो व्यक्ति येशूमा रहँदैन त्यो व्यक्ति के गर्नुहुन्छ? चर्चै पछि के हुन्छ? टुरिस्ट क्रिस्चियन बन्दै हिँड्छ। के अरे? टुरिस्ट भेडा भएर हिँड्छ। अब म केही वर्षमा, केही एक दुई महिना म अब टुरिस्ट भएर म जाँदैछु, विभिन्न कन्ट्रीमा जाँदैछु, 3-4वटा म कन्ट्रीमा जाँदैछु। अब मलाई त्यतिको मान्छेले के भन्छ? ओ पास्टर दावा टुरिस्टको रूपमा आयो भन्छ कि भन्दैन? भन्छ। जो व्यक्ति येशूमा रहँदैन नि, ऊ के हुन्छ? सुरु गर्छ पापमा लडीबडी गर्छ होइन, उसको हाँगा बाहिर मिल्केको कारणले चाहिँ ऊ के गर्छ? ऊ के गर्ने काम गर्छ? ऊ पापमा लड्ने काम गर्छ। अनि ऊ के हुने काम गर्छ? ब्याचलर हुने काम गर्छ। ब्याचलर यदि भएन भने त्यो व्यक्ति के हुन्छ? टुरिस्ट भेडा भएर हिँड्ने काम गर्दछ। अनि अन्तमा उसको रिजल्ट के हुन्छ अरे? त्यसको हाँगाहरू के गर्छ अरे? मानिसले बुटुल्छन् अरे, अनि आगोमा फालिदिन्छन् अरे, अनि के गर्छ अरे? जलाइदिन्छन्। अन्तमा मान्छेको अगाडि के हुन्छ? बेकारको व्यक्ति बन्दछ। त्यसै कारण मण्डली, तपाईँ र म फल फलाउने मण्डली बनिनु छ भने, फल फलाउने क्रिस्चियन बनिनु छ भने तपाईँ र म येशूमा रहनुपर्छ। अनि तपाईँ र म जब येशूमा रहन्छौँ नि, येशू तपाईँमा रहन्छ, अनि हामी के गर्न सक्छौँ अरे? फललाई हामी फलाउने मण्डली बन्न सक्दछौँ। आमेन। तपाईँको बुढाले फल नफलाएको होला, बुढीले फल नफलाएको होला, तपाईँले त्यो व्यक्तिलाई भन्नुहोस् कि तिमी चाहिँ नि येशूमा रहेको छौ कि येशूमा तिम्रो कनेक्सन राम्रो छ? डाइरेक्टली प्रश्न गर्नुहोस्। जो व्यक्तिको जीवनमा नि क्रिस्चियन भएर पनि जस्तोको त्यस्तै ढेँडोला निष्ठ जस्तो जीवन जिउँछ भने नि के छ? ऊ येशूमा कनेक्ट भएको छैन। जसरी यो मोबाइलमा पनि नेटवर्क छ, छ कि छैन? अहिले मेरो क्रिकेट छ, क्रिकेटको लागेको छु। जसरी यो क्रिकेटको नेटवर्कसँग जब यो मोबाइल चाहिँ क्रिकेटको नेटवर्कसँग कनेक्ट रहँदैन, के हुन्छ? यो आउट अफ सर्भिस हुँदछ। हुन्छ कि हुँदैन? हुन्छ। त्यसै कारण जहिले पनि हामी येशूसँगको कनेक्सनमा जहिले पनि हामी के भन्छ कनेक्ट भइरहनु पर्दछ। आमेन। तर सुकिरहेको हाँगामा तपाईँ र मैले फल खोज्नु नि हाम्रो हृदयलाई के गर्नु अरे? चोट पार्नु जस्तै हो। कहिलेकाहीँ मलाई पनि प्रश्न आउँछ, कहिलेकाहीँ विश्वासीहरू चेन्ज नभएको देख्दा, के नभएको देख्दा मलाई कहिलेकाहीँ होइन मलाई पनि प्रश्न आइरहेको हुन्छ। तर त्यो बेलामा नि मैले के गरिरहेको रहेछु? सुकेको हाँगालाई हेरेर नि आफूलाई चोट पुर्याउने काम गरेको रहेछु। किनकि येशूसँग कनेक्ट भएको छैन, उसको हाँगा के हुन्छ अरे? सुक्छ नि। सुकेपछि नि हामीले के पाउँदैन, हामी के हुन्छौँ? निरस अनि डिस्करेज भइपठाउँछु, डिस्करेज भइपठाउँछु। तपाईँ र म चर्च आयौँ आयो, तर तपाईँ र मेरो हाँगा येशूसँग कनेक्ट नभएको कारणले सुकेको छैन। अन्तमा तपाईँ र म मानिसहरू तपाईँ र मलाई हेर्दै गर्दा डिस्करेज, मानिसको हेर्दा के हुन्छ? चोट लाग्न सुरु गर्छ। मानिसहरूले के गर्न सुरु गर्छ? तपाईँ र मबाट आशा पाउने काम गर्दैन। त्यसै कारण मण्डली, church is the hope of the world भन्छ। मण्डली नि संसारको आशा हो भने नि मण्डली हामी अझैभन्दा धेरै चाहिँ नि यसोसँग कनेक्ट भएर चाहिँ हामी फल फलाउने मण्डली बनिनु पर्दछ। आमेन। येशूको चेला नि चमत्कारले होइन है मण्डली, येशूको चेला चमत्कारले वरदानले चिनिने होइन। येशूको चेला चाहिँ नि प्रेमले फलले चिनिने काम गर्दछ। तपाईँ र म येशूको साँचो चेला हो भने नि तपाईँ र मैले आफू आफूलाई गर्व गर्छु, म येशूको के अरे खाँटी चेला, साँचो चेला भन्ने तपाईँ र मैले गर्व गर्छु भने नि हाम्रो चमत्कारले होइन अरे, तपाईँ मेरो केले होइन अरे, वरदानले होइन अरे, तर तपाईँ र ममा भएको प्रेमले फलले चिनिनु पर्दछ। किनकि हामी हेर्दै गयो भने मत्ती 7:21 पदमा होला, 21, 22, 23 पदमा तपाईँले पढ्नुहोस्। येशूले भन्नुभयो कि प्रभु प्रभु भन्ने सबैजना स्वर्गमा प्रवेश गर्न सक्दैन, जसले पिताको इच्छालाई पालन गर्छ अरे। जसले पिताको इच्छालाई पालन गर्छ नि त्यो व्यक्ति मात्रै के गर्छ अरे? स्वर्गमा प्रवेश गर्न सक्छ अरे। अन्त त्यो दिनमा मानिसहरूले भन्नेछ अरे, प्रभु तपाईँको नाउँमा मैले अगमबाणी गरिनँ र? के तपाईँको नाउँमा मैले भूतहरू धपाइनँ र? के तपाईँको नाउँमा मैले शक्तिशाली काम गरिनँ र? तर येशू त्यो बेलामा भन्नुहुन्छ अरे, म तिमीलाई चिन्ने छुइनँ। येशूको अगाडि राम्रो देखिनु छ भने नि फलले चिनिनु पर्दछ। यहाँबाट हामी के पढ्न सक्छौँ भने येशूले तपाईँ र मलाई के चाहनु हुँदो रहेछ? फललाई चाहनु हुँदो रहेछ। त्यसै कारण चाहिँ हामीले फल फलाउने क्रिस्चियन बनिन्छ भने तपाईँ र मेरो जीवन पनि के अरे येशूको लागि जीवन बिताउनु पर्छ। My body my होइन। कहिलेकाहीँ तपाईँ र म आइपर्छ नि होइन, मान्छेले राम्रो लागेको देख्दा, राम्रो घरमा बसेको देख्दा, राम्रो गाडीमा हिँड्दै गर्दाखेरि, राम्रो उनीहरूले मोजमस्ती गरिरहेको देख्दा तपाईँ र ममा विभिन्न कुरा प्रश्नहरू आइपर्ला। तर पनि तपाईँ र मैले येशूलाई ग्रहण गरेको व्यक्ति भने नि त्यो कुरालाई होइन, त्यो मनोरञ्जनको कुरालाई होइन, तर तपाईँ र मैले क्षणिक आकर्षण गर्ने कुरालाई होइन, हामीले अनन्त येशूलाई तपाईँ र मैले के गर्नुपर्छ? त्यो समयमा हामी स्थान दिनुपर्दछ। त्यसै कारण कलस्सी किताबमा पावलले पनि भन्नुहुन्छ कि जसै तिमीले येशूलाई ग्रहण गरौ नि त्यसरी उहाँमा पनि के अरे जीवन बिताऊ। येशूलाई चिने तापनि के तपाईँ र मेरो जीवन नि येशूमा साँचो तरिकाले बिताइरहेको छु? प्रश्न गरौँ। कसको लागि तपाईँ र मैले जीवन बिताइरहेको छु? प्रश्न गरौँ। कतिले होला बुढाको लागि होला, बुढीको लागि होला, छोराछोरीको लागि होला, तेरो कारणले म बाँचेको छु, तेरो कारणले अहिलेसम्म बाँचिरहेको छु भन्छ कि भन्दैन? केटाले नि केटी नपाउँदा के भन्छ? तँ पाइनँ भने म मर्छु, मर्छु कि मर्दैन भन्छ? मर्छु भन्छ। तर त्यो व्यक्तिले, त्यो केटीले छोडे तापनि त्यो व्यक्ति मर्छ? झुन्डेर मर्ने व्यक्तिले मर्छ? मर्दैन। जसले ब्ल्याकमेल गरेको नि, ब्ल्याकमेल गरेको। हामी कसको लागि जीवन जिउने? तपाईँ र मैले सोचौँ। बाबाआमाले तपाईँ र म छोराछोरीको लागि, ए म तेरो लागि नै जीवन जिएको होइन। बुढाले नि, ए बुढी तेरो लागि म जीवन जिएको होइन। बुढीले पनि बुढा तेरो लागि मैले जीवन जिएको होइन। हामीले यदि जीवन जिउँछौँ भने नि हामी कसको लागि जीवन जिउनुपर्छ अरे? येशूको लागि जीवन जिउनुपर्छ। आमेन, हालेलुया। किनकि येशूले नै तपाईँ र मलाई उहाँको आफ्नो प्रतिरूप र स्वरूपमा बनाएको तपाईँ र म के हो? उहाँको हातको सृजना हो, उहाँको हातको सिप हो। तपाईँ र म त्यत्तिकै यो संसारमा छैनौँ। संसारमा त्यत्तिकै नै तपाईँ र म परमेश्वर राख्नु भएको छैन। तपाईँ र मलाई नै उहाँको उद्देश्यमा राख्नु भएको छ। तपाईँ र मलाई के को उद्देश्य भन्नु नि उहाँसँग, उहाँको सम्बन्धमा नजिक हुनको लागि, उहाँको जीवन उहाँसँगै तपाईँ र मैले जीवन बिताउनको लागि राख्नुभएको। त्यसै कारण चाहिँ मण्डली हामी जहिले पनि येशूसँग कनेक्ट भइरहनुपर्छ। तपाईँ र मैले प्रश्न गरौँ मण्डली, यहाँबाट हामी यो चर्चबाट अब हामी एकछिनपछि हामी घर जान्छौँ। घर गए तापनि नि के तपाईँ र मैले येशूसँग जीवन बिताइरहन्छु? आफू आफूलाई प्रश्न गरौँ, प्रश्न गरौँ आफू आफूलाई। आज हामी यसो संसारमा विभिन्न टेक्नोलोजी छ, विभिन्न टेक्नोलोजी तपाईँ र मलाई अल्मलाउने काम गरिरहेको छ।
तर पनि नि तपाईँ र मैले त्यो टेक्नोलोजीमा हामी भर पर होइन, जहिले पनि तपाईँ र मैले नि यससँग कनेक्ट भएर जहिले पनि उहाँसँग हामी कनेक्ट रहिरहनु पर्दछ। जब तपाईँ र उहाँमाथि भरोसा राखेर हिँडिरहन्छौँ नि, तब पनि तपाईँ र म फलवन्त व्यक्ति, फलवन्त जीवन जिउनको निम्ति हामी सफल बन्न सकिरहेको हुँदछ। आमेन। आज नि संसार के छ? चर्च भएको कारणले संसार छ। छ कि छैन? छ। प्रभुको अनुग्रह नि यदि चर्च मण्डली चर्च नै संसारमा रहँदैन भने नि परमेश्वरको अनुग्रह पनि रहँदैन, टल्छ। यदि चर्च नै यो संसारबाट जब उठाइलान्छ नि, जब चर्च ऱ्याप्चर हुन्छ नि, संसारमा के हुन्छ थाहा छ? विपत्ति आइपर्छ, 7 वर्षको विपत्तिहरू आइपर्छ, विभिन्न कुराहरू आइपर्छ। आज अन्य जातिले पनि नि अनुग्रह पाएको छ थाहा छ? हामी भएको कारणले, मण्डली यस संसारमा भएको कारणले। जब मण्डली यो संसारमा रहँदैन नि, संसारमा के हुन्छ? अन्य जातिले पनि के हुन्छ? सतावट उनीहरूले भोग्नु पर्दछ। त्यो बेलामा यस्तो यस्तो हुन्छ भने डरलाग्दो कुराहरू हुन्छ भने 40 मनको असिना पर्छ भन्छ। 40 मनको असिना पर्दा कस्तो होला हालत? आफू आफू कल्पना गर्नुहोस्। सुन्नुहोस् है, मान्छेले त्यो बेलामा नि मर्छु भन्छ अरे नि, मृत्यु भाग्छ भन्छ। मान्छेले त्यो बेलामा झुन्डेर मर्नु खोज्ला, हाम फालेर मर्नु खोज्ला, होइन? उनीहरूले रुखबाट हाम फाल्नु खोज्ला, उनीहरू खोलामा गएर हाम फाल्नु खोज्ला, तर पनि मृत्यु भएको छ। मृत्यु भएपछि के होला? त्यो बेला कस्तो अचारमय जीवन जिउनुपर्छ होला, होइन? कस्तो चोटै चोट, कस्तो यातना यातनाको जीवन जिउनुपर्छ होला। तर त्यो बेलामा हामी मण्डली संसारमा रहँदैनौँ। त्यो बेलामा हामी के हुन्छौँ? स्वर्गीयमा मण्डली रहँदछौँ। हालेलुया, हालेलुया। तर त्यो बेलामा नि संसारको व्यक्तिहरूले नि सतावटलाई भोग्नुपर्छ भन्छ। त्यसै कारण चाहिँ नि तपाईँहरूमध्ये सतावटबाट बाँच्नु छ भने तपाईँहरूमा अहिले नै यो अनुग्रहको समयमा नि उहाँप्रति फर्केर उहाँसँग तपाईँहरूले उहाँप्रति तपाईँहरू जीवन चाहिँ जिउनु अति नै आवश्यक छ। त्यसै कारण तपाईँहरू मण्डली यससँग जहिले पनि कनेक्ट रहिरहनुपर्छ। कनेक्ट कहिलेकाहीँ तपाईँहरूलाई अल्झाउँछ, प्रार्थना नगर्नु देला, आराधना गर्नु देला, तपाईँहरू मलाई सङ्गतिमा आउनु नदेला, होइन? तपाईँहरू मलाई बाइबल अध्ययन गर्न विभिन्न कुराहरू अल्झाइरहेको होला। तर पनि तपाईँहरू अनन्त जीव अनन्तसम्म प्रेम गर्ने येशूलाई यदि तपाईँहरू मैले माया गर्छु, प्रेम गर्छु भने, वास्ता गर्छु भने जहिले पनि उसँग के भइरहेको हुन्छ? हामी कनेक्ट भइरहेको हुँदछौँ। आमेन। अनि यससँग कनेक्ट भएको व्यक्ति नै के हुन्छ? खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ अरे। कस्तो हुन्छ अरे? खोला किनारमा रोपेको बोट जस्तै हुन्छ अरे। उसले ऋतु ऋतुमा के गर्छ अरे? फल दिन्छ। अनि उसको पात के हुँदैन? कहीँ पनि ओइलाउँदैन। त्यसले जे पनि गर्छ अरे के हुन्छ अरे? त्यो जहिले पनि सफल हुन्छ अरे। मण्डली, जब तपाईँ यसो कनेक्ट रहिरहनुहुन्छ नि, तपाईँ जे काम गर्नुहुन्छ नि सफल पाउनुहुन्छ, कहिल्यै असफलता होइन, जहिले सफल पाउनु, किनकि तपाईँ नि यसोसँग कनेक्ट रहनु भएको कारणले। हालेलुया। अनि यहाँ भनेको छ कि यसो कनेक्ट भएको व्यक्ति के हुन्छ अरे? खोलामा रोपेको बोट जस्तै हुन्छ। खोलामा रोपेको बोट सुक्छ? सुक्दैन नि। उसले के हुन्छ? ऋतु ऋतुमा सिजनै पछि के हुन्छ? फल दिन्छ। के दिन्छ अरे? सिजनै पछि फल, लटरम्मै फल दिन्छ। अनि अरूलाई के हुन्छ? आहाराको रूपमा जीवन दिने काम गर्छ। तपाईँ र मैले फल खान्छु, के पाउँछु? हामी के हुन्छौँ? फल खाएर हामी के पाउँछौँ? के पाउँछु ल? कसले एन्सर दिने? कसले नस्पतिको फल खाएर के पाउँछु? भिटामिन पाउँछु। ऊ के हुन्छ? उसले प्रोटिन भयो, विभिन्न कुरा पाउँछ, ऊ स्वस्थ रहने काम गर्छ। उसले के गर्छ? आफू आफूले त्यो नस्पतिको रुखले के गर्छ? उसलाई आहारा दिने काम गर्छ। मण्डली, त्यसरी तपाईँ र म नि यससँग कनेक्ट भएको व्यक्ति भने नि हामी कसैको लागि के भइरहेको हुन्छौँ? आशा बनिरहेको हुन्छु। कसैको लागि तपाईँ र म सहारा बनिरहेको हुन्छु। हामी कसैको लागि के भन्छ? एट्र्याक्सन गर्ने व्यक्ति, कसैको लागि हामी आशिषित बन्न सक्दछौँ। यहाँ भनेपछि त्यसको पात कहिले पनि ओइलाउँदैन अरे। समस्या आओस् न, जो व्यक्ति यसमा कनेक्ट भएको व्यक्ति छ नि, समस्या आओस्, हावाहुन्डरी आओस्, होइन, आँधी तुफानै आओस् न, होइन, सुनामी आओस् न, होइन, तर पनि के हुन्छ अरे? त्यसको पात कहिले पनि ओलाउँदैन भनेको तात्पर्य त्यो समस्या पनि के हुन्छ अरे? स्थिर रहन्छ। बाइबलमा तपाईँले मत्ती किताबमा दुईवटा घरलाई तपाईँले पाउनुहुन्छ। एउटा घर केमा बनाएको थियो अरे? चट्टानमाथि बसालेको थियो भन्छ। अर्को घर कहाँ अरे? बल्लोमा बसालेको। दुइटै घरमा के छ? हावा हुन्डरी आएको छ, आँधी तुफान आएको छ, होइन? तर चट्टानमा बसालेको घर के गरेन? ढलेन अरे। किनकि त्यो घर के थियो अरे? चट्टानमा बसालेको थियो अरे। तर बलुवामा भएको घरमा पनि के थियो? आँधी बेरी आएको थियो, तुफान आएको थियो, तर त्यो घरको जग केमा बसालेको थियो? बल्लोमा बसालेको त्यो घर के अरे? बाढीले बगाएर लग्यो अरे, खोलाले बगाएर लग्यो अरे। मैले भन्न खोजेको कुरा, जो व्यक्ति यसमा कनेक्ट भएर नि यसलाई जग बनाएको छ नि, उसले फाउन्डेसन चाहिँ यसुलाई वचनलाई बनाएको छ नि, उसको जीवनमा आँधी बेरी आओस्, समस्या आउला, डरलाग्दो समस्या आए तापनि नि उसले सबै कुरालाई सामना गर्ने शक्ति चाहिँ नि येशूले दिनुभएको कारण जहिले पनि के हुन्छ, विजयको व्यक्ति बन्न सक्दछ। आमेन, हालेलुया। होला उसको जीवनमा विभिन्न सतावट आइरहेको होला, होला उसको जीवनमा विभिन्न मानिसले खेदो गरिरहेको होला, अभाव भइरहेको होला नि, तर नि त्यो व्यक्तिले, जो व्यक्तिले नि येशूलाई जग बनाएको छ, येशूसँग उसको कनेक्ट भइरहेको छ नि, परमेश्वर त्यो व्यक्तिलाई के गर्नुहुन्छ, जहिले पनि अभाव होइन प्रशस्तमा राख्नुहुन्छ। आमेन। हाम्रो परमेश्वर नि कागद्वारा नि एलियालाई खुवाउने परमेश्वर हुन्छ। एलिया के थियो, ओडारमा बिचरा भोकले के भएको थियो, एकदम मरण लागेको थियो। तर परमेश्वरले के गर्नुभयो, देख्नुभयो भन्छ। तर परमेश्वरले वास्ता गर्नुभयो भने के अरे, कागद्वारा नि एलियालाई रोटी र मासु खिलाउने काम गर्नुभयो। हालेलुया। येशूलाई तपाईँहरूमा जग बनाएर जब हामी अगाडि बढ्छौँ नि, कनेक्ट भइरहन्छौँ नि, हाम्रो जीवनमा नि प्रभुले नि कहिले नसोचेको काम पनि गर्नुहुन्छ। त्यसै कारणले भन्नुहुन्छ नि पहिलो कोरिन्थी 2:9, तिमीहरूको आँखाले नदेखेको, कानले नसुनेको कुरा, मनमा नसुनेको कुरा म तिमीहरूको निम्ति तयार भयो, जसले मलाई प्रेम गर्छ भनेको छ। अनि तपाईँ र मैले नि अचम्म अचम्म काम देख्नु छ भने जब तपाईँ र म येशूसँग कनेक्ट भइरहनु पर्दछ। क्रिस्चियन जीवन नि देखाउने जीवन होइन अरे, देखिने जीवन हो। के जीवन अरे? देखाउने होइन, देखिने जीवन हो। तपाईँ र मैले मुखले म क्रिस्चियन हो, म विश्वासी हो भनिरहनु पर्दैन। मान्छेले नि तपाईँ र मेरो जीवन देखेर नै भन्नुपर्दछ, ए फलाना व्यक्ति के हो, क्रिस्चियन रहेछ, फलाना व्यक्ति के रहेछ, इसाई रहेछ। तर तपाईँ र मेरो व्यवहारले के हुनुपर्छ, क्रिस्टको सुसमाचार हुनुपर्छ। त्यसै कारण हामी हेर्दै भने फिलिपी 1:27 पदमा यहाँ लेखेको छ कि तिमीहरूको जीवनको चाल चाहिँ क्रिस्टको सुसमाचारको लागि योग्य हो। तपाईँ र मान्छेको अगाडि सुसमाचार प्रचार गरिरहनु अप्ठ्यारो लाग्छ भने नि हाम्रो जीवनको चाल राम्रो भयो भने के अरे, त्यही नै सुसमाचार हो। हो कि न? हो। कतिजना व्यक्तिले भन्छ नि, मलाई सुसमाचार प्रचार गर्नु डर लाग्छ हौ पास्टर भाउ, मलाई के भएको भन्नै आउँदैन, सोध्यो भने एन्सर राम्रो दिनै जान्दिनँ। तपाईँको जीवनको चाल राम्रो भयो भने के अरे, बाइबलले भन्छ कि सुसमाचार त्यही नै हो। आमेन। हामीले कहिलेकाहीँ मान्छेलाई नि हामी चारवटा सुसमाचार किताब पढ्छौँ कि पढ्दैन? पढ्छौँ। मत्ती, मर्कुस, लुका, यूहन्ना किताबलाई हामी पढ्छौँ। चारवटा सुसमाचार किताब हामी बाइबल पढ्छौँ होइन, पढ्छौँ हामी सुसमाचार किताबलाई हामी पढ्छौँ। तर पाँचौँ सुसमाचार चाहिँ नि तपाईँ र म हो मण्डली। जब तपाईँ र म राम्रो भयो भने नि, जो तपाईँ र म राम्रो देखियो भने नि संसारको अगाडि नि उनीहरूलाई भनिरहनु पर्दैन, बाइबलको सबै कुरा बताइरहनु पर्दैन, किनकि उसले नै के पाउँछ, अलरेडी सुसमाचार पाउँछ। अनि कसको महिमा हुन्छ? पिताको महिमा हुँदछ। हालेलुया। त्यसै कारण चाहिँ तपाईँ र म नि इसाई भएर नि चर्चमा आउनु मात्रै ठुलो कुरो होइन, सुन्नुहोस् है। तर इसाई भएर नि उहाँसँग जिउनु, उहाँसँगै तपाईँ र म हिँड्नु चाहिँ नि त्यो चाहिँ के हो, महत्त्वपूर्ण कुरो हो। आज मान्छेले भन्छ म क्रिस्चियन हो, म त्यसै कारण चर्च जानुपर्छ भन्छ। त्यो राम्रो हो, राम्रो सोच विचार हो, मनसाय हो। तर पनि राम्रो कुरा के भन्दा नि तपाईँ र म यससँगै जिउनु, यससँगै हिँड्नु चाहिँ अति नै राम्रो कुरो हो। त्यसै कारण तपाईँ र मैले सोचौँ कि तपाईँ र म साँचो तरिकाले नै यससँग हिँडिरहेको छु, प्रश्न गरौँ।